भएन। अनि एक राउन्ड मेयर साहब मार्फत पनि एकचोटि फेरि भन्न पर्ला होइन। त्यो हाम्रो श्रवण कुमार थापा भन्ने
विभागको
विभागको डाइरेक्टर।
ठिक छ, मैले भनौँ हामी अस्ति भेटेको नै हो।
त्यो सामान के चाहिने कुरा, त्यसो गरौँ, सामान के चाहिने हो त्यो चाहिँ तपाईँहरूले स्थानीय सरकारलाई पुऱ्याउनु पऱ्यो। तपाईँहरूको लिस्टेड प्रस्तावना चाहिँ अब पर्सि मन्त्रीजी पनि आउनुहुन्छ 13 गते, स्वास्थ्य मन्त्रीजी आउँदै हुनुहुन्छ, मन्त्रीजीसँग कुरा गर्ने होइन, यता
हजुर।
विभागको लिस्टमा अस्तिसम्म नाम छैन त्यो होइन, मागको उनीहरूको पनि 3 महिना अगाडि लिस्टिङ भएको चिज मात्रै किन्ने रहेछन् होइन।
ए
हामी चिसापानी हस्पिटलको एउटा सामान चाहिँ एक्सरे सामानको चाहिँ त्यहाँ लिस्टमा परेको छ।
ए हजुर।
अब बिचमा राख्न सक्छौँ सक्दैनौँ, अब यहाँ मन्त्रीलाई नै भेटेर होइन कुरा त फलोअप गरौँला, तर लिस्टमा हुनु पऱ्यो नि, किन्ने लिस्टमा। अब उनीहरू जति भनेको त्यति हुने हो।
त्यही जानु पऱ्यो। अर्को तपाईँले यो अपरेसन थिएटर चलाउने, अपरेसन सुरु गर्ने भन्ने कुरा, यो सबै इक्विपमेन्ट्सहरू बिग्रियो भन्ने कुरा चाहिँ युवराज भाइले गर्यो।
बिग्रिनु भयो भन्ने चिन्ता भयो।
तपाईँले तपाईँ आउनु भएपछिको लगभग लगत्तैको दुईवटा कि तिनवटा बैठक हामी दुई भाइ बस्यौँ। हामी दुई भाइ बसिसकेपछि तपाईँहरूले लगभग त्यतिखेर हामीलाई के दिनुभयो भनेपछि लगभग 3.5 लाखदेखि 4 लाख रुपियाँ चाहिँ हामी ड्युमा छौँ, माइनसमा जान्छौँ।
नमस्कार है सबैलाई, मेयर साहब नमस्कार।
त्यस कारणले गर्दा हामीलाई यो कुराको व्यवस्थापन गरिदियो भने, रकम व्यवस्थापन गऱ्यो भने हामी अगाडिबाट जान्छौँ भने हामीले के भन्यो तपाईँहरूलाई औषधि पनि तपाईँ कोटेसनमा नजानुहोस्, ई टेन्डरमा जानुहोस् र कर्मचारी राख्ने बित्तिकै पनि कार्यविधि बनाउनुहोस्। त्यो कार्यविधि बनाएपछि हामीलाई पेस गरेर ल्याउनुहोस् अनि हामी चाहिँ नगर जान्छौँ, आउनुहोस् तपाईँ नगरपालिका, हामी राख्छौँ। त्यो राखेको कुरा भनेपछि त्यो र तपाईँहरूको बिचको समिति र हाम्रो बिचको पछि त्यहाँबाट समन्वय हुन छोड्यो। त्यस कारणले हाम्रो कुरा के हो भने, मेरो आफ्नो व्यक्तिगत हिसाबले कुरा के हो भने, यो हाम्रै सम्पत्ति हो, हाम्रै पालिकाभित्रको सम्पत्ति हो, यसलाई सञ्चालन गरेर जाने भने कोर्डिनेसनमा जाउँ, सबै कुरा गरौँ र यहाँको पारदर्शिताको कुराको ब्रिफिङ तपाईँहरूले पालिकालाई स्थानीय सरकारलाई बुझाउनु पर्यो सबै कुरा। र पहल नगर्ने भन्ने कुरा, हामी पनि यहीँ जन्म्यौँ, यहीँ हुर्केको, हामी यहीँ बस्ने हो, अस्पताल हामीले बनाउने हो। त्यो बनाउनको लागि तपाईँहरू क्लियर रूपले आउनुहोस्। आइसकेर त्यो कुरो राशि प्रस्ताव राखेपछि पालिका कार्यपालिकामा बस्नुपर्ने, मेयर साहबकोबाट हाकिम साहबको तर्फबाट गर्नुपर्ने, प्रवक्ताजीबाट जानुपर्ने, हामीले अगाडि लाने कुरा हामी तयार छौँ। कुरो क्लियर हो। यहाँ ठुलो कुरो पनि छैन। तपाईँ 4 लाख रुपियाँको मेडिसिन भयो भने 50 लाख रुपियाँ तपाईँलाई भने तपाईँको अस्पताल चल्छ भनेर हाम्रो तपाईँले आयो भने चाहिँ 50 लाख रुपियाँ आउँदा दुई चारवटा बाटो नबनाउला नि त हामी हाम्रो स्वास्थ्य सुरु गर्दा।
अस्तिको भयो
तर त्यो कुरामा प्रक्रियामा त आउनु पऱ्यो नि त। हामीले भनेको कुरा खोइ त, हामीले राखेको कुरा कि यो कुरा गलत हो, यसरी हुँदैन, यसरी जाऊँ भनेर आउनु पऱ्यो तपाईँहरूले सल्लाह होइन भने त राखेको कुरो ठिक हो भने त ठिक भनेर आउनु पऱ्यो नि। त्यो कुरा चाहिँ सामान्य बिचमा के भयो त्यस
डायलासिस सेन्टर बनाउने भनेर अस्ति मात्रै कार्यपालिकाले त्यो इनिसिएसन ल्याएको छ होइन।
हो निर्णय गर्ने।
अब हामी जनस्वास्थ्यको क्षेत्रमा हामी काठमाडौँमा जाँदाखेरि हरेक पटक स्वास्थ्य विभाग होइन मन्त्रालय यही स्वास्थ्य सम्बन्धी नै समस्या लिएर जान्छौँ।
हजुर।
अब समन्वय भएको छ भनिसकेपछि अब त्यो डायलासिस पनि भन्न जति सजिलो छ नि, त्यसलाई चलाउन गाह्रो छ। त्यसलाई विशेष तरिकाले कार्ययोजना बनाएर जानुपर्ने हुन्छ। फेरि खालि यही अहिले त 14 नम्बर वार्ड मात्रै भन्ने पनि भएन, पुरै जिल्लाभरिकै कुराको हाम्रो सोच छ होइन।
जिल्लाभरि काम
त्यसलाई पनि कसरी जान सकिन्छ, कसरी यो चाहिँ बाँच्ने र यहाँका जनताले नजिकमा सेवा पाउने भन्ने खालको कुरामा चाहिँ अलिकति बढी चाहिँ खट्न पर्ने भयो। किनभने अहिले नर्मल्ली त चलाइ छैन यो होइन। अब मान्यज्यू आउँदाखेरि पनि भन्नु पऱ्यो, मन्त्रीज्यूले नै इनिसिएसन लिनु भने अलिक सहज हो। फेरि हामीले यहाँ गर्ने तरिका पनि गर्नु पऱ्यो। यो त आज यहाँ जसरी एडमिट बिरामी आउनु भयो भने यो किसिमले आउनु हो भने यो अस्पताल त धेरै राम्रो चल्छ होइन।
चल्छ। हो।
जसरी यहाँ।